छु आज तनहुँ जिल्ला भीमात नगरपालिकामा, जहाँ हुँदैछ गण्डकी प्रदेश स्तरीय खुल्ला लाखे नाच प्रतियोगिता। प्रदेशैभरिका जिल्लाहरूबाट नेवार समुदायले नाच्ने लाखेको महाभिडन्त हुँदैछ आज, जहाँ विजेता हुनेले पाउनेछन् लाखौंको पुरस्कार।
यो हो तनहुँ जिल्ला शुक्ला गण्डकीको मुटु दुलेगौडा बजार।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। म सचिन श्रेष्ठ है। हाम्रो चाहिँ आज गण्डकी प्रदेशकै एकदमै ठुलो लाखे नृत्य प्रतियोगिता हुँदैछ। मलाई पनि यसपालि चाहिँ लाखे जुधा यानि कि लाखे प्रतियोगिता हेर्नको लागि एकदम धेरै इन्ट्रेस्टिङ छु होइन। अनि तपाईँहरूलाई पनि मलाई चाहिँ देखाउन मन लाग्यो होइन। यो हाम्रै ठाउँ तनहुँ जिल्ला भीमात नगरपालिकामा भीमात बजारमा हुँदैछ। एन्ड आज भने म चाहिँ अहिले चाहिँ दुलेगौडा, तनहुँ जिल्लाको दुलेगौडामा छु। अनि मसँग चाहिँ मेरो साथी निनु पनि छ। हेलो है, निनु पनि छ। अनि नाम के अरे?
मेरो नाम सङ्गम तिमल्सिना है।
सङ्गम तिमल्सिना है। Okay, nice to meet you है।
अब भने हाम्रो यात्रा सुरु हुँदैछ दुलेगौडा बजारदेखि भीमात बजारसम्मको। खैरनीटार भीमात चोकदेखि दाहिनेतर्फ हुँदै हाम्रो यात्रा सुरु हुन्छ। बाटो निकै नै राम्रो रहेको छ भने हरियाली वातावरणसँगै सेतीको तिरैतिर हाम्रो यात्रा सुरु हुन्छ। हामी माब्दी गाउँपालिका हुँदै भीमात नगरपालिकाको प्रस्थान गर्छौँ। भीमात बजार छिर्न साथ पुराना राम्रा घरहरूले हाम्रो स्वागत गर्दछन्। तनहुँको भीमात बजार यस्तो बजार हो जहाँ अन्य जिल्लाहरूको मार्गहरूलाई पनि जोड्ने गर्दछ।
यो क्याम्पस रोडमा छु। भीमात झर्ने बित्तिकै यहाँ चाहिँ हाम्रो यहाँ लाखे तयारी प्रदेश स्तरीय लाखे नृत्य प्रतियोगिता हो नि त, एकदमै रौनक देखिसकेको छ। आज एकदमै बवाल होला जस्तो छ। कुन कुन ठाउँबाट आएको छ होइन आज लाखे, हेरौँ गएर होइन। मैले मास्क लगाएको छ, एकदम धुलो भइरहेको छ यहाँ। सो हेरौँ, अब तपाईँलाई म भित्र आजको कार्यक्रम हुने स्पोटमा लिएर जाँदैछु है।
बजारको माहौल भने सुनसानै जस्तो थियो। अब भने हामी लाग्दैछौँ कार्यक्रम हुने स्थानतर्फ।
माहौल एकदमै धेरै छ। सुन्नमा आएको छ आज कतिवटा अरे? 58 टोली, 58 टोलीले सहभागिता जनाउनु भएको छ। 9वटा जिल्लाबाट यहाँ सहभागिता भएको छ भन्ने सुन्नमा आएको छ। हेरौँ, आज टाइम त ढिलो भइसकेको छ। मान्छेको उपस्थिति पनि एकदमै धेरै देखिरहेको छ यहाँ। आज हाम्रो दाइ पनि लाखे नाच्दै हुनुहुन्छ होइन?
अब भने हामी अवलोकन गर्दैछौँ गण्डकी प्रदेशभरिकै लाखे प्रस्तुतिहरू।
यो चाहिँ आरुघाट गोर्खादेखि रहेछ। अहिलेसम्म 6 नम्बर गइसके रहेछ है।
लागि चाङलिङ नेवाः समाज पालुङटार 7 गोर्खा तयारी अवस्थामा बसिदिनु हुनको लागि चाङलिङ नेवाः समाज पालुङटार 7 समयमा आउनु। तपाईँहरूको 3 मिनेट टाइम गइसकेको छ। चाङलिङ नेवाः समाज तयारी अवस्थामा रहनुहोला।
यो बाटो खुल्ला गरिदिनु है, यो बाटो खुल्ला गरिदिनु।
अहिले प्रस्तुत हुँदै हुनुहुन्छ चाङलिङ नेवाः समाज गोर्खा। अबको समयमा नेवाः देय् दबू थापाकोट स्याङ्जाको नृत्य तयारी अवस्थामा बसिदिनु होला। त्यसपछि नेवाः गुथि काउसोदीका टिमहरू तयारी अवस्थामा बसिदिनु होला। थापाकोट स्याङ्जा र चाहिँ काउसोदीका टिमहरू तयारी अवस्थामा बसिदिनु होला।
हस् ल, यहीँ आउनु है। तिमीहरू नि लाखे मनपर्छ?
मनपर्छ नि, ढुक्क मनपर्छ।
आफूलाई नाच्न मन लाग्छ कि नै?
मन लाग्छ।
नाचेछौ कि नै?
नाचेको नि।
हो र?
हो।
अझै नाचेको देख्दा नाचौँ नाचौँ भएको होइन?
वाह, वाह।
नचाइदिउँ ल।
वाह।
के तिम्रो नाम?
फर्स्ट भइन्छ हामी।
ए, फर्स्ट भइन्छ? त्यही भएर डराएको, पैसा उचाल्न गाह्रो हुन्छ, 1,11,000 है। सो, अहिले लास्टमा सबैजना गइसकेपछि तिम्रो पालो है। हस्। हस्, तिमी र म बसेर नाच्ने, म खिच्छु, तिमी नाच्ने, उसले थाल बजाउँछ, उसले चम्चा बजाउँछ है। अहिले चाहिँ हाम्रो यो दमौली छङ्गेली एकदमै राम्रो, मैले सुनेको थिएँ उहाँहरूको डान्सको है विषयमा।
समय गइसकेको छ, समयलाई पनि ध्यान दिनु होला। शिखर नेवाः समाज काउसोदी नवलपुर, तपाईँहरूको समय 2 मिनट भइसकेको छ। तयारी अवस्थामा बसिदिनलाई भिन्तुना देवचुली नेवाः गुथि नवलपुरलाई हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा बसिदिनलाई भिन्तुना देवचुली नेवाः गुथि नवलपुरलाई हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा बसिदिनलाई नेवाः संस्कृति समूह 5 पर्वतलाई हार्दिक अनुरोध गर्दछु। तयारी अवस्था 6 गोर्खाका समूहलाई हार्दिक अनुरोध गर्दछु। क्रम सङ्ख्या नम्बर 14 नेवाः गुथि थापाथाना 2 पर्वत। अवस्थामा बसिदिनुको लागि भोटे बजार नेवाः गुथि साल भोलेटार लमजुङलाई हार्दिक अनुरोध गर्दछु।
एक्सन दिएको छ त्यसले त।
भयो है, अलि यता बस।
त्यसै गरी यसै लाखे नाचलाई चाहिँ सफल बनाउनको लागि हामीलाई विभिन्न व्यक्ति र विभिन्न संस्थाहरूबाट आर्थिक सहयोगहरू आएको छ। यसै क्रममा कृष्ण कुमार श्रेष्ठ रिसिङ खाजा घर रिसिङ चार घरेबाट चाहिँ रु 5005 रुपियाँ चाहिँ आर्थिक सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी मिना श्रेष्ठ, यसै गरी सहयोग आउने क्रममा भिजन एसोसिएसन कन्सल्टेन्सी पोखराबाट रु 3000को आर्थिक सहयोग आएको छ। त्यसै गरी कृष्ण कुमार श्रेष्ठ नेवाः देय् दबू गण्डकी प्रदेश सदस्यज्यूबाट रु 2000को आर्थिक सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जो जसले जहाँबाट आर्थिक र भौतिक रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई गण्डकी प्रदेशको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जतिजना लाखे नाच लिएर सहभागी बन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिलेको क्रममा क्रम सङ्ख्या नम्बर 27 देउराली नेवाः खल रूपा 5को लाखे नाच प्रदर्शन भइरहेको छ। त्यसपछि रूपा देउराली नेवाः खल रूपा 5 कास्कीको प्रतिनिधिहरू तयारी अवस्थामा बसिन हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा बसिन लागि क्रम सङ्ख्या नम्बर 28 रूपा देउराली नेवाः खल रूपा 5 कास्की, हिरिङ पोखरा नेवाः गुथि कास्की, क्रम सङ्ख्या नम्बर 30 बालगोपाल भजन कीर्तन सेवा समिति पोखरा 13 गौरामुख कास्की, क्रम सङ्ख्या नम्बर 31 फेदी नेवाः खल रूपा 5। लागि मेहेलधारा नेवाः खल धानु 6लाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा बसिन लागि भिमाट नेवाः खल भिमाट 6 तनहुँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी तयारी अवस्थामा बस्नुहुनको लागि भीष्म नेवाः समाज भिमाट 6लाई 6 तनहुँलाई पनि हार्दिक अनुरोध गर्दछु। भीष्म नेवाः समाज भिमाट 6लाई पनि तयारी अवस्थामा बसिदिन लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको समय 3 मिनट बाँकी रहेको छ। तपाईँहरूको समयलाई ख्याल गरेर तपाईँहरूको नाच प्रदर्शन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा बसिदिन लागि रिसिङ पादन नेवाः खल भिमाट 5 रिसिङ पादनलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा बसिन लागि पोखरी 7 नेवाः खल भिमाट 7 राउरुङ तनहुँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवाः समाज ठुलो हतिया भिमाट 7 ठुलो हतिया राउरुङ तनहुँलाई पनि तयारी अवस्थामा बसिदिन लागि हार्दिक अनुरोध गर्दछु।
प्रदेश नेवाः देय् दबू गण्डकी प्रदेशको बृहत् खुल्ला लाखे नाच प्रतियोगितामा विभिन्न सङ्घ संस्था र विभिन्न व्यक्तिहरूबाट आर्थिक, भौतिक, विभिन्न ठाउँबाट सहयोग गरिराख्नु भएको छ। उहाँलाई यो लाखे प्रतियोगिता सफल बनाउन लागि जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु गण्डकी प्रदेश समिति। र गण्डकी नेवाः देय् दबू गण्डकी प्रदेशको आयोजनामा आज जतिजना आफ्नो लाखे नाच लिएर यहाँ सहभागी जनाउनु भएको छ, उहाँलाई पनि हामी गण्डकी प्रदेश समितिको तर्फबाट धेरै धेरै। सम्पूर्ण दर्शकहरू पछाडिबाट चाहिँ लाखे नाच देख्नै देखिएन भनेर कम्प्लेनहरू धेरै आएको छ। स्वयंसेवक साथीहरूले यसो पहिचान गरेर चाहिँ अगाडि बस्नुभएको, उभिनु भएको दर्शक महानुभावहरूलाई बसालिदिनु लागि हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा अगाडि बसिनु लागि पोखरी 4 नेवाः खलः हिमाल 5 राउलुङ तनहुँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा बसिनु लागि नेवाः समाज ठुलो हतिया भिमाल 5 राउलुङ तनहुँलाई पनि हार्दिक अनुरोध गर्दछु।
गाइस होइन, आज लाखे बबाल बबाल भइरहेको छ, बबाल भइरहेको छ।
तयारी अवस्थामा बसिदिन लागि हार्दिक अनुरोध गर्दछु। अहिलेको नाच पोखरी 4 नेवाः खल भिमाल 7 राउलुङ तनहुँको प्रस्तुत भइरहेको छ।
बस, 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 बस। लाखे झुकुटी आउँछ होला कि? अहिले।
तयारी अवस्थामा अगाडि आएर बसिन लागि श्री गाछेपानी हतिया नेवाः संस्कृति समूह शुक्ला गण्डकी तनहुँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि तयारी अवस्थामा बसिन लागि श्रीकृष्ण सृजनशील नेवाः खल शुक्ला गण्डकी 6-7 तनहुँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि कल्याणकारी नेवाः खल शुक्ला गण्डकी 7 स्याउरे बजार तनहुँलाई पनि हार्दिक अनुरोध गर्दछु।
अब हाम्रो मजिपा लाखे नाच प्रदर्शन हुन गइरहेको छ। यो मजिपा लाखे नाच।
तपाईँहरूको समय 1 मिनेट बाँकी रहेको छ। समयलाई ख्याल गरेर तपाईँहरूले चाहिँ आफ्नो नाच प्रदर्शन गर्नुहोला। तयारी अवस्थामा अगाडि आइदिनुको लागि श्री सृजनशील नेवाः खल शुक्ला गण्डकी 6-7लाई हार्दिक अनुरोध गर्दछु। क्रम सङ्ख्या नम्बर 41। यस पछाडि कल्याणकारी नेवाः खल शुक्ला गण्डकी 7 स्याउली बजारलाई पनि तयारी अवस्थामा अगाडि आएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडि छङ्गेली नेवाः खल प्यास 2 तनहुँलाई पनि तयारी अवस्थामा अगाडि आएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अहिलेको नाच चाहिँ श्रीकृष्ण सृजनशील नेवाः खल शुक्ला गण्डकी 6-7 खैरेन्जा तनहुँको प्रदर्शन भइरहेको छ। अहिले तपाईँहरूको समय चाहिँ 2 मिनेट 20 सेकेन्ड समय गएको छ। समयलाई ख्याल गरेर तपाईँहरू नाच प्रदर्शन गरिदिनु होला। ग्रहणको लागि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सामु हतिया नेवाः खलका अध्यक्षज्यू, प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अहिलेको नेवाः पुचः सेवा कोष शुक्ला गण्डकी 4का अध्यक्षज्यू, प्रमाणपत्र आसन ग्रहणको लागि, प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी सामु हतिया नेवाः खलका अध्यक्षज्यू, प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। टीका लगाएर सम्मान गरिदिनको लागि केन्द्रीय सदस्यज्यूलाई चाहिँ, बसन्त श्रेष्ठज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस पश्चात तयारी अवस्थामा बसिदिनको लागि बन्क्या नेवाः खल शुक्ला गण्डकी 3 तनहुँलाई पनि हार्दिक अनुरोध गर्दछु भनेदेखि यस पश्चात हेनुङ नेवाः खल घिरिङ गाउँपालिका 3, 5।
प्रतिनिधि या अध्यक्षज्यू चाहिँ स्टेजमा आइदिनुको लागि अनुरोध गर्छु र सर्टिफिकेट वितरण गरिदिनको लागि रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ट्रफी लगाइदिनु हुनको लागि केन्द्रीय उपाध्यक्ष केन्द्रीय पार्षद रोजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्टिफिकेट ग्रहणको लागि न्युरोड नेवाः समाजका अध्यक्ष स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा बसिदिनको लागि धेनुङ नेवाः खल घिरिङ गाउँपालिका 5का धेनुङ तनहुँका प्रतिनिधिहरूलाई तयारी अवस्थामा अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा बसिदिनको लागि भीष्म लाखे प्वाखपुत भीमा 6 तनहुँका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी देवचुली नेवाः गुठी आयोजनीका प्रतिनिधिहरूलाई पनि तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। न्युरोड नेवाः समाजका अध्यक्षज्यू तपाईँ प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी लाखे नाच प्रतियोगिता अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। त्यसैले गर्दाखेरि कोही नाच्नको इच्छुक हुनुहुन्छ र अघि चाहिँ तपाईँ टाइम पुगेको छैन भनेदेखि तपाईँले नाच्नको लागि समय पाउनुहुनेछ, समापन भइसकेपछि समापन पाउनुहुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। नाच्न इच्छुकहरू चाहिँ तपाईँहरू चाहिँ आएर चाहिँ स्टेजमा नामहरू टिपाउन सक्नुहुनेछ। न्युरोड नेवाः समाजका अध्यक्षज्यू सर्टिफिकेट ग्रहणको लागि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी लाखे
न्युरोड नेवाः समाज भीमा 6 तनहुँका प्रतिनिधि अथवा अध्यक्ष नायकज्यू आइदिनु सर्टिफिकेट लिनको लागि। यो तपाईँको प्रस्तुतिको लागि सर्टिफिकेट लिँदै आइदिनु होला।
लागि छाँगेरी नेवाः खल चाहिँ नम्बर काउन्ट हुँदैन, यो चाहिँ खुल्ला मात्रै हो। अब चाहिँ हामी समाप्त।
आज चाहिँ मलाई दिनभरि चाहिँ भाइहरूले एकदम धेरै साथ दिए है। तिम्रो नाम फेरि भन त।
मेरो नाम आरोग्य खनाल।
आरोग्य खनाल। तिम्रो?
ईश्वर थापा। ईश्वर थापा।
के अरे? इमन विक। ओके, अनि एकदम धेरै thank you so much है तिमीहरूले। अब फेरि भेट हुन्छ हाम्रो भोलि पर्सि, हस्। अनि आज चाहिँ होइन अब दिनभरि घाममा बसियो है, एकदम धेरै घाम भयो। गर्मी हुँदा हुँदै पनि कति धेरै मान्छेहरू, लगभग धेरै मान्छेहरू भन्दा पनि एकदम धेरै हुनुहुन्थ्यो आज होइन। लगभग गण्डकी प्रदेशबाट 9वटा जिल्लाबाट चाहिँ 58 समूहले चाहिँ प्रस्तुति देखाउनु भएको थियो। अब अन्तिमसम्म रिजल्ट भइन्जेलसम्म त म बस्न सक्दिनँ होइन, तर केही छैन, एकदमै रमाइलो भयो आजको कार्यक्रम भीमनाथ नगर तनहुँ जिल्ला भीमनाथ नगरपालिका होइन। एन्ड अब भने चाहिँ रिजल्ट त सबैजनालाई अभियसली थाहा भइहाल्छ। एन्ड एकदमै मजा भयो आजको कार्यक्रम। ओके, म पनि यहीँबाट बिदा माग्न चाहन्छु आजको यो मेरो भ्लगबाट। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। So I love you all, bye bye.